हेलो नमस्ते, म आज बाह्रवटा बाघ बाँधेको ठाउँमा बारपाक बाह्रवटा बाघ बाँधेको छ ठाउँ छ अरे, त्यो ठाउँमा म हेर्न जाँदैछु। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। अब चाहिँ म यहाँबाट तल ओर्लिँदैछु। त्यहाँ बहिनी र बाजे हामी एकचोटि चाहिँ त्यहाँ यो बाह्रवटा बाघ बाँधेको ठाउँमा चाहिँ जाने बाटो एकचोटि कताबाट गएको थियो, मैले बाटो चाहिँ कन्फ्युज भयो कि यहाँ बाह्रवटा बाघ बाँधे भएर बारपाक भनेर चाहिँ नाम राखिएको रहेछ। अनि त्यो ठाउँमा चाहिँ म जाँदैछु अहिले है। बाटो चाहिँ यो बाटो हो कि कुन बाटो हो, मलाई पनि बाटो चाहिँ कन्फ्युज भयो। त्यही बाटोबाट जाँदाखेरि चाहिँ त्यहाँ भेट्छ होला, त्यहाँ जानु पऱ्यो। म चाहिँ यहाँ आइपुगेँ है। अहिले चाहिँ एक्लै छु, साथीहरू कोही पनि छैन। पहिले चाहिँ यो बाह्रवटा बाघ बाँध्ने ठाउँ यहीँ हो बारपाकको। अनि यहाँ ढुङ्गा कता थियो, यो हो। पहिले चाहिँ बाह्रवटा बाघको बाघ बाँध्ने ढुङ्गा चाहिँ म चाहिँ यहाँ एकछिन यो उसमा हेरेँ है। यहाँ चाहिँ पहिले यो ठाउँमा चाहिँ बाघ बाँध्ने ठाउँ रे यो बारपाकको। यहाँबाट उँधो चाहिँ ओर्लिने बाटो कता हो, यहाँबाट चाहिँ ठ्याक्कै तल पुग्छ होला है। तल चाहिँ यो ठाउँमा चाहिँ पहिला बारपाकमा चाहिँ बाह्रवटा बाघ बाँध्ने ढुङ्गा त्यहीँ हो। अब यहाँबाट चाहिँ म तल जान्छु।
धेरै ठाउँ लुवा भाजा आज त तल सरेर कोलो बर्खा लागेको छ।
हजुर हजुर। गोलो।
अलिकति पाखामा भएको चाहिँ तल तल सर्यो, तल सरेर त्यहाँ गोलो बनायो। तर
त्यो
कति कति टाइममा गर्यो, कति टाइममा म धेरै वर्ष 27 वर्ष उता उतितिर बसेर यो सलको पोहोर सानो पोहोर रोप्ने बेलामा यहाँ चढ्नु नपाएर उतातिर गएपछि 27 वर्षसम्म यहाँ नआउने। यो जग्गा पनि खजर हिँड्दाखेरि सबै खल्टा बनायो।
ए खच्चर हिँडेर।
खजर हिँड्दा त्यस्तै भएर अहिले मूल बाटो मात्रै लगाएर यो सबै पर लगाएर यो गर यो खल्टो भएको चाहिँ सबै पुऱ्यायो भने आज त आलुबारी आलुबारी।
अलि ठिक छ। अब
ताईको भाइ चाहिँ यही माथि, मेरो भाइ चाहिँ माझा, ठुलो ताईको जग्गा चाहिँ त्यो रोडले छोटायो, ऊ चाहिँ तल, म चाहिँ माझामा पऱ्यो।
तपाईँ माझा पऱ्यो।
म माझामा पऱ्यो।
त्यो पहिला यहाँ भने सुनेको थिएँ कि बारपाक भनेको चाहिँ नाम के राखेछ भने को मान्छेले चाहिँ माथिबाट बाघ लिएर आएको भन्ने कुरा गर्थ्यो कि।
पहिला बाइक ल्याउने मान्छे त मलाई बुझेको छैन, त्यो चाहिँ मलाई अलिक बुझ्दैन। पहिला सुरुमा सबै वन छ अरे यो गाउँ, यो ठाउँमा चाहिँ वन भएपछि एउटा खिम्बु गाउँ भनेको उनीहरूले गर्यो।
हजुर हजुर।
यहाँ माहुङ भनेपछि त यो पानी चाहिँ माघमा निस्ने रे।
माघ महिना मात्रै।
माघ महिनामा निस्केर अलिकति त्यो माथि टुप्पोमा एउटा गाउँबुढाहरू को को कति मान्छे आएको थियो त्यहाँ, कुरा त्यसै भनेको थियो बुढाहरूले।
हजुर।
अब आजको मान्छेले सुने पनि छैन, देखे पनि छैन। चालचलन त त्यसै भनेको थियो, कुरा चाहिँ त्यसै भनेको थियो, तर हो कि होइन।
हजुर।
यो गहिरोमा चाहिँ बाघ बाँध्ने चाहिँ पहिला पहिला त अलि भरे रात नभरे 3, 4, 5 बजे भयो भने बाहिर निस्नु नपाउने, बाघले खाने भनेर कुरा भनेको थियो।
ए ए ए
फेरि यो माथि यो कुना आज त माथि चाहिँ के बनाएको त्यो छोपेकै छैन, त्यसै राखेको थियो। त्यसको मुनि पहिला त यत्रो ढुङ्गा चाहिँ यत्रो यत्रो खोपी थियो है, त्यहाँ चाहिँ मान्छेको टाउको फोरेर खाने रे बानको मान्छेले।
हजुर हजुर।
अब तिनवटा पानी भर्नु गयो भने दुईवटा मात्रै आउने,
ए एउटा चाहिँ उतै खाइदिने
फेरि दुईवटा गयो भने एउटा मात्रै पठाउने, एउटा त्यहीँ खाने।
त्यो बोन मान्छेले।
अब मान्छेले त्यही खाने। खाँदाखेरि अब साँच्चै हो कि यो कथा मात्रै हो? अब दिउँसो चाहिँ जवान जवानहरू काठको तरबल तासेर त्यसमा तपाईँले म हान्ने, मैले तपाईँ हान्ने, त्यहीँ त्यो गहिरोमा है, त्यो बुढी छेउमा त्यहाँ सबै लार्ने, त्यो जुझ्ने, त्यो काठको तरबलले हानेर लार्ने जुझ्ने।
अँ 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 हजुर हजुर। जुत्ने तर काठको हान्ने। अँ
रातिमा चाहिँ खुन सबै खुन अब दिउँसो खेलेको काठ चाहिँ सबै तपाउने, अब खुन फलामको खुन चाहिँ त्यहीँ झारेपछि त उनीहरू पनि रातिमा त्यसो खेल्दाखेरि
अँ ए
अब एउटा दुईवटा मात्रै बस्यो अरे।
ए
त्यो चाहिँ यो गाउँको मान्छेले अब समाएर लखेरेर उता सानीपनतिर, सानीपन भने त्यो गेप्ताको मुनि लोधे भन्छ हो, त्यहीँतिर पठाएपछि बल्ल यहाँ चाहिँ अनन्त भयो भनेर कुरा भन्थ्यो।
अँ ए
साँच्चै हो कि ख्याल मात्रै हो?
होला नि, हुन त।
कुरा त त्यसो भनेको थियो पहिला पहिला बुढाहरूले।
भनेपछि 12वटा बाघ बाँधेको भनेर भन्छ कि त्यो चाहिँ।
बारबाग बारबाग भने त सबै मान्छेले बारबाग भनेपछि त बाह्र बाघ बाँध्नेको ठाउँ चाहिँ बाह्र बाघ चाहिँ बाँधेर नबान्ने के हो? तर एउटा ढुङ्गा चाहिँ खोपी भएर त्यहीँ गोलो छ, गोलो भयो भने अलिकति पाखा भयो, तल चाहिँ यस्तै गहिरो लुवा भएको छ कि पानी बस्नेको खल्टो भएको थियो।
खाल्टो छ। त्यो खाल्टोमा चाहिँ बाघ बस्ने कि त्यो उसोमा ढुङ्गो खोपेको प्वालमा चाहिँ बाघ बान्ने हो?
त्यो
त्यो खोपेको प्वालमा चाहिँ बाघ बान्ने।
खोपी त्यहीँ चाहिँ सङ्लो हालेर बाँध्ने वा अलिक त्यो खल्टो भएपछि त उसको हालले दलाउने जस्तो कि यहाँ गाईहरू हो कुरा त्यसै त्यो धेरै ठुलो थियो।
हजुर। ए ए ए ए ए ए ए अँ
आज त छैन, अलिकति मात्रै थियो। त्यो ढुङ्गा पनि फेरि अलिकति तल पाटो माथि पाटोको पाटैमै बसेको थियो, उतैतिर जानेको बाटोमा थियो।
अँ हजुर।
तल जाने बाटो, तल पुरानो गुम्बामा जाने बाटो र माथि जाने बाटोको जोरमा चाहिँ अलिकति तल सरेर खोपी लगायो कि त्यहाँ बर्खा लगाएर खोपी गरेको गोलो गोलो बनाएर।
अँ अँ गोलो बनाएर चाहिँ त्यो गोलो खाल्टो बनाएर ढुङ्गाले यसरी रिङ्ग बनाएर छ, त्यसमा चाहिँ खास ऊ पौडी खेल्ने कि के हो?
हजुर, होइन केही पनि गर्दैन
भनेपछि त्यो उसको पानी खाने ठाउँ हो कि?
होइन, त्यो ढुङ्गा छोप्ने मात्रै,
ए ढुङ्गा छोप्ने मात्रै हो? ए ए ए मैले अस्ति एकचोटि हेरेको थिएँ।
अरू त्यहाँ चाहिँ पानी त छैन। पहिला पहिला त त्यसै थियो, आज त सब चुकुर भएको छ।
अब म अस्ति के महिनामा आउँदाखेरि हेरेको थिएँ कि त्यहाँ देखाएको थियो, अनि ढुङ्गा चाहिँ पल परेको रहेछ, यसमा चाहिँ बाघ बान्ने हो, अनि यहाँ चाहिँ यो रिङ्गै यो बाघको घेरो लगाएको हो, बार लगाएको भन्ने के भन्दै थियो कि ढुङ्गा देखाइरहेको।
हजुर, पहिला पहिला त त्यस्तो छैन, त्यो गोलो लागेको छैन, खाली छ।
ए
यो पाखामा चाहिँ अलिकति ढुङ्गा कोलो भएको ढुङ्गा चाहिँ अलिक पाखामा छ। अब यतातिर चाहिँ यो यति खल्टा चाहिँ गहिरो छ के, गहिरो भएको के।
ए
पहिला त त्यस्तै थियो, पानी पनि पस्ने। अब गर्दा गर्दा पहिलाको कुरा चाहिँ सबै
हराउँदै गयो।
हराउँदै गयो। पहिलाको पानी आएर त्यहाँ चाहिँ कोलो नगर्ने, त्यो दुईवटा छोड्ने बाटो ठाउँमा चाहिँ भएको बेलामा अलिकति तल सरेर पर्कल घेरा लगाएको।
के
अझ त्यो हिलो त छैन, केही छैन,
हिलो त छैन, तर ढुङ्गा नि छ नि त्यहाँ, पल परे ढुङ्गा छ।
ढुङ्गा मात्रै। पछि त अलिकति अलिकति पहिला त अलिकति ठोरो थियो, यस्तो थियो।
जोस् त्यहाँबाट। हजुर।
यताबाट निस्केर यताबाट चाहिँ खाली, यताबाट पनि खाली थियो। आज त यसै यसै राखेको छ,
ए छड्के।
छरिया राखेको छ। पोलो त पहिला हेर्दा पोल त छ, खोपी त छ त्यहाँ। अब यताबाट निस्केको ठाउँ चाहिँ छैन।
ए त्यस्तो है। भनेपछि त्यो ढुङ्गामा चाहिँ 12वटा बाघ बाँधे भएर बारपाक राखेको, त्यस्तो रहेछ।
पहिला त थियो। 那就那么这个呢，没我几个了哈，的你话，骗得回了，跟人家有我，么进去那话，不拢吧，我那时的话，裤衩子一头的，没进去话，越来越多，吃片脖子了就叫做成，关在灭这个，啊，灭对吧？
म ए
就
ए त्यो बाघ बान्ने ठाउँको त्यो पहिलाको कहानी सोधिरहेको कि मलाई।
ए ए
त्यो को मान्छेले ल्याएर त्यहाँ बाँधेको भन्ने कुरा गर्थ्यो कि बाघ चाहिँ, त्यही भन्ने कुरा गर्थ्यो। अनि काकालाई पनि त्यति अलि थाहा रहन्छ, हल्का फुल्का मात्रै थाहा रहेछ।
पुरा त थाहा होइन, हल्का फुल्का अलिअलि।
हजुर हल्का
अलि अलि अलिअलि टुप्पो टुप्पो मात्रै
अलिअलि टुप्पो टुप्पो चाहिँ। कति छ नि हजुरको भेडा चाहिँ?
धेरै छैन, 15 20 25 26 त्यति हो।
15-20 वटा। ए भइहाल्यो नि त रहेछ,
भरा भेटा त्यति नै होला।
भाडा भेडा त म 40 50 त्यतिकै हो।
त्यति ठिकै हो। त्यतिले अब गोठालो हुनै पर्यो।
हजुर।
गोठालो एकजना, फेरि अर्को गोठालो पनि होला, कुकुर पनि होला
गाई छ।
होइन? गोठालो एउटा कुकुर चाहियो नि त नि होइन?
ए हो, गाइड, गाइड हो।
कुकुर त फेरि अनिवार्य साथी चाहियो नि त फेरि, गाइड हो नि त ऊ चाहिँ।
अनि कने चाहिँ आमा खेन्बा
किन रिनी गिली
अनि ए
के सुरुमा 너 सम्रङ लगाएर सम्रङ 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 खाना
माथि हेरेर गएको भेडा गोठै रहन्छ, के अरे भेडाहरू रहन्छ, गोठ मात्रै रहेछ भने।
अरे मिया ठो दिने उन्ति छ या भाइले न त ला लोहरु नङ्गेले चल नल्ले बि म के चाहिँ वा जब जाइ हम ज्याहरू नै नि म नि म जेरा तानि मुरु फेरि यस चाहिँ हो तान ल्याजुन खै न जग्गा पैसा।
साइकल पा ङ कङ त नि छोफारे न जे।